दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज संसदमा विश्वासको मत लिँदै हुनुहुन्छ र कुनै उथलपुथल नहुने हो भने उहाँले सहजै विश्वासको मत प्राप्त गर्नुहुनेछ। तर प्रधानमन्त्रीले विश्वासको मत पाउनु नपाउनु भन्दा पनि उहाँले आफ्नो प्रधानमन्त्री पद कसरी चलाउनुहुन्छ र अबका उहाँका दिन कति सहज छन्, यो जटिल प्रश्न हो। र मूलतः प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस जति पीडित छ त्यत्तिकै ऊ आक्रोशित र बदलाको मुडमा पनि देखिन्छ। यो हेर्दाखेरि नेपालको राजनीति सहज रूपले अगाडि बढ्ला जस्तो देखिँदैन र नयाँ गठबन्धन जुन संरचनाको छ त्यो संरचनाले पनि थुप्रै प्रश्नहरू त्यहाँ जन्माएको छ। कसरी नयाँ समीकरण बन्न पुग्यो र अब प्रधानमन्त्री प्रचण्डका या भनौँ नयाँ गठबन्धनका यात्रा कति सहज छन्, यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
केही महिना अगाडि यहाँसँग यसै गरी छलफल भएको थियो। त्यो बेलामा देशमा भुटानी शरणार्थी प्रकरण चर्किएको थियो र त्यो बेलामा जुन गठबन्धन थियो काङ्ग्रेस सहितको गठबन्धन, उनीहरूको मेलमिलाप प्रेमालाप यति गहिरो थियो कि कसैले पनि यो फुट्छ भनेर आङ्कलन गरेका थिएनन्। र विपक्षमा रहेको ओली प्रचण्ड ओली माधवहरूको सम्बन्ध त झनै तिक्ततापूर्ण थियो। त्यो परिस्थितिमा यहाँले के भन्नुभएको थियो भने चाँडै यो गठबन्धन टुट्दैछ र ओली प्रचण्ड माधवहरू नजिकिँदैछन्। त्यो बेलामा त्यो अनुमान गर्नु मात्र होइन कि त्यो भन्नु पनि एउटा साहस चाहिन्थ्यो। तर आज ठ्याक्कै परिस्थिति त्यही भयो। खोला उल्टा बगेको छ आज राजनीतिमा हामीले हेर्दाखेरि, होइन? कसरी चाहिँ यो ओली प्रचण्ड माधव फेरि एक ठाउँमा आइपुगे?
यस्तो हुन्छ, संस्कृतमा एउटा भनाइ छ है, स्वभावस्तु प्रवर्तते, स्वभावस्तु प्रवर्तते। स्वभावले नै सबै कुरा निर्धारण गर्छ। प्रचण्डको, केपी ओलीको, माधव नेपालको स्वभाव मिल्छ। तपाईँले बाह्य स्वभावको कुरा गरेको होइन, आन्तरिक स्वभाव, उहाँहरूको पाठशाला मिल्छ, उहाँहरूको स्कुलिङ मिल्छ, जुन विद्यालयबाट उहाँहरू आउनु भएको छ त्यो विद्यालय मिल्छ, अर्थात् कम्युनिस्ट विद्यालय, एउटै विद्यालयबाट उहाँहरू आउनुभएको कारणले गर्दाखेरि ती पियर ग्रुपहरूमा हुन्छ नि त, एउटै विद्यालयमा पढेका मान्छेका बिचमा मित्रता हुन सम्भव हुन्छ, सहज हुन्छ, एउटै युनिभर्सिटीबाट आएका मान्छेहरूमा सहजता हुन्छ।
र एउटै विद्यालयमा पढेका कम्युनिस्टहरू त अरू पनि छन्, अथवा कम्युनिस्टहरूको विद्यालय एउटै हो, उनीहरूको संरचनाभन्दा बाहिर पनि अरू छन्, उनीहरू चाहिँ किन समाहित नभएका होला?
उनीहरू अलिक कम्युनिस्ट होइनन् कि? उहाँहरू चाहिँ कम्युनिस्ट हो, अनि उहाँहरू चाहिँ कम्युनिस्ट हो।
यी तिनजनाभन्दा बाहिरको रेखामा भएकाहरू
उहाँहरू चाहिँ केपी ओली, प्रचण्ड र माधव नेपाल, उहाँहरू कम्युनिस्ट हो। त्यो बाहिर बसेका चाहिँ अलिक कम्युनिस्ट होइनन् कि?
अलि व्याख्या गर्नुहोस् त, यिनीहरू किन कम्युनिस्ट हुन्? मोहन वैद्य, सीपी मैनाली, चित्रबहादुर केसी लगायतकाहरू अथवा मजदुर किसान पार्टीका अध्यक्ष लगायतकाहरू किन कम्युनिस्ट होइनन्? के हो कम्युनिस्टको चरित्र?
कम्युनिस्टको चरित्र भनेको चाहिँ यस्तै हुनु हो क्या। अहिले जे छ नि, अहिले जे छ, अहिले जस्तो भइरहेको छ, के छ भन्दा सत्तामा केन्द्रित भएर, सत्ता केन्द्रित भएर बस्नु र कुनै पनि हिसाबले सत्तालाई आफ्नो केन्द्रमा राख्नु भनेको चाहिँ कम्युनिस्ट हो, सेन्ट्रलिजम हो क्या उनीहरूको है। सत्तामा बस्नु नै, सत्तामा जानु नै, सत्तालाई नै केन्द्र मानेर आफ्नो जीवनचर्यालाई व्यतीत गर्नु चाहिँ कम्युनिस्ट हो।
सत्तालाई सर्वोपरि जसले ठान्यो त्यो कम्युनिस्ट हो, जसले सत्तालाई सर्वोपरि ठानेन त्यो कम्युनिस्ट होइन।
सो सत्तालाई सर्वोपरि मान्नु चाहिँ कम्युनिस्ट हो। सत्ता केन्द्रीयतामा त्यो नाम कम्युनिस्ट होला, त्यसलाई कम्युनिस्ट राखे होला, तर त्यो कम्युनिस्ट होइन,
त्यसो भए यी तिनजना जो कम्युनिस्टहरू हुन् यिनीहरूको बिचको झगडा के थियो त हिजो?
व्यक्तिगत झगडा हो।
त्यो भित्र के थियो?
अनि त्यो भित्र के थियो? व्यक्तिगत झगडा, व्यक्तिगत लेनदेनको कुरा हो। व्यक्ति यो के भन्दाखेरि अंशबन्डा मिल्दैन नि दाजुभाइको हो, त्यस्तै त्यस्तै खालको मात्रै हो। त्यो पनि उनीहरूले परस्परमा मिलाउन सक्छन्, एउटै हुन् उनीहरू,
आज व्यक्तिगत झगडा समाप्त भयो।
भोलि फेरि निस्किन्छ।
अहिले सबै मिलेर भागभन्डा मिलाउँला भनेर बसेका छन्, अब अलि पछाडि फेरि सुरु हुन्छ।
अब एउटा जटिल प्रश्न के छ भने
त्यसको चिन्ता नगर्नुहोस् तपाईँ, त्यसको चिन्ता नगर्नुहोस्। यो अस्थिरताको स्रोत जुन छ दुई ठाउँमा हुन्छ यसको अस्थिरताको स्रोत। तपाईँलाई फेरि यो आध्यात्मिक कुरा कतिको मनपर्छ थाहा छैन, दुई ठाउँमा हुन्छन् अस्थिरताका स्रोतहरू। एउटा प्रणालीमा छ, हाम्रो प्रणालीमै अस्थिरताको स्रोत छ। प्रणालीले नै अस्थिरतालाई प्रवर्धन गर्छ, प्रोत्साहित गर्छ, एन्करेज गर्छ। अर्को एउटा कुरा के छ भने अर्को चाहिँ प्रवृत्तिमा अस्थिरता छ, यिनीहरूको वैयक्तिक प्रवृत्तिमा अस्थिरता। जो चाहिँ मान्छे भौतिक रूपमा जसले सबैभन्दा बढी सबै बटुलेर राख्छु, सबै आफ्नै मात्रै बनाउँछु भन्छ, त्यो मान्छे अस्थिर हुन्छ। त्यो मान्छेमा स्थिरता हुँदैन, त्यो मान्छेमा सन्तोष हुँदैन, आन्तरिक सन्तोष हुँदैन। किनभने भौतिक पदार्थहरूको पछाडि जो मान्छे दौडिन्छ, अनि यो त फेरि कम्युनिजम भनेको त वास्तवमा भौतिकवाद नै हो। भौतिकवाद नै भएको कारणले गर्दाखेरि भौतिकता केन्द्रित नै हुन्छ। जुन आध्यात्मिक पक्ष हुन्छ त्यो आध्यात्मिक पक्ष भनेको सन्तोष मान्ने, ठिक छ नि त, यस्तै हो, म सदाको लागि त हुँदै होइन नि। यहाँ जुन काम कर्तव्य मलाई प्रदान गरिएको छ विधिद्वारा सँगसँगै विधाताद्वारा जुन काम कर्तव्य प्राप्त भएको छ त्यो दायित्व मैले पुरा गर्ने हो। त्यस कारणले गर्दा धेरै मैले बटुल्नुपर्ने, लोभ गर्नुपर्ने कुनै कारण छैन भन्छ आध्यात्मिक ओरिएन्टेसन भएको, आध्यात्मिक अभिमुखीकरण भएको मान्छे। जो भौतिक अभिमुखीकरण भएको मान्छे छ, होइन यो भौतिकता नै सबै कुरो हो नि, यसैले सबै कुराहरूलाई चाहिँ मेरो आवश्यकताहरूलाई अभिपूर्ति गरिराखेको छ। सकेसम्म त मलाई मर्न लागेको बेला पनि यसैले बचाउँछ, सम्भव त सकेसम्म त म अजम्बरी नै हुन्छु, यही भौतिकताको कारणले गर्दा। यो भौतिक जे फोर्चुन भन्छ, श्री सम्पत्ति जति पनि छ त्यो चाहिँ मैले बटुलेर राख्नुपर्छ, सत्ताको केन्द्रमा म बसिरहनुपर्छ भन्ने त्यसले ठान्छ।
त्यही कारण यिनीहरू मिले, त्यही कारण भोलिको दिनमा फुट्लान् पनि।
त्यही कारण किनभने यहाँ त बाँडफाँडको कुरा आउँछ नि त, फेरि अंशभन्दा फेरि बाँडफाँडको कुरा आउँछ नि त, लेनदेनको कुरा आउँछ, मिल्दैन नि, हिसाब किताब मिल्दै मिल्दैन नि। हेर्नु होला एक डेढ महिना पछाडि हिसाब किताब मिल्न छोडिहाल्छ नि। मलाई एक डेढ महिना पनि लाग्छ कि लाग्दैन थाहा छैन, तर पनि एक डेढ महिना अलि लामो समय दिएको मैले।
एक डेढ महिनाभन्दा अगाडि नै म फेरि एउटा कुरा जान्न के चाहन्छु भने, जस्तो यिनीहरूको स्वभाव प्रवृत्ति र प्रणालीले यिनीहरूलाई मिलायो भन्ने कुरा गरिरहँदा कतिपयले चाहिँ यिनीहरूलाई विदेशीले मिलायो भन्छन्। अब स्वयं हिजो ओलीको म एउटा स्पिच सुन्दै थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो विदेशीले होइन मैले मिलाएको हुँ, उहाँ त्यसो भन्दै हुनुहुन्थ्यो।
होइन भनेको हो पनि हो। त्यो त के छ भन्दाखेरि हामी मनोविज्ञानका केही विद्यार्थीहरूले के पनि मान्छौँ भन्दाखेरि होइन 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 भनेर जब मान्छेले बल गरेर भन्न थाल्छ त्यतिखेर त्यो हो भन्ने बुझिन्छ।
के हो भन्ने हामीलाई यो उनीहरू आफैले चाहिँ मिलाएको हो अथवा यसमा विदेशीको?
अनि त्यसमा के छ भने विदेशीले होइन किन भन्नु, कसले भनेको छ र मैले भनेको छैन, अरूले भनेको छैन, विदेशीले भन्नु कसले भनेको छ, भित्र गाईकै मान्छेले कुरा त गरिहाल्छन् नि। हिजो अस्ति काङ्ग्रेस र माओवादी मिलाउँदाखेरि इन्डियाले मिलाइदिएको भने, अहिले कम्युनिस्टहरू एक ठाउँमा आउँदा चाइनाले मिलाएको भने, अब कसैले भन्ला नि त्यहाँ अमेरिकनहरूको हात पनि छ भन्नेहरू त भनिरहन्छन्, कुराकानी त गरिरहन्छन्, त्यसमा कुनै आश्चर्यको कुरा नै होइन। अहिले ठुल्ठुला देशहरूमा अहिले भन्न छोडिया छन् यो गरिदिएको भनेर, तर साना साना देशमा त हरेक ठाउँमा यही कुरा चर्चा चलिरहन्छ। श्रीलङ्कामा फलानाले गर्यो, बङ्गलादेशमा फलानाले गर्दैछ, यसले फलानाले गर्दैछ, नेपालमा फलानाले गर्छ भनेर भनिरहन्छन्।
यो त ठ्याक्कै भूपी शेरचनको
त्यसमा किन होइन होइन किन भनिरहनु पर्यो? किन भन्दाखेरि प्रभाव त अन्तर्राष्ट्रिय प्रभाव परि नै रहेको हुन्छ नि।
साँच्चै नै हामी कि यो भूपी शेरचनको कविता जस्तै हौँ, हामी फगत एउटा गोटी हौँ, कसैले मिलाएर मिलिदिनु पर्ने।
होइन होइन त्यस्तो पनि होइन, फगत एउटा गोटी पनि होइन, हामी स्वतन्त्र मुलुक पनि हौँ र सँगसँगै एउटा कुरा के पनि हो भने अन्तर्राष्ट्रिय प्रभाव पनि पर्छ। हेर्नुहोस्, तपाईँले इन्कारै गर्न सक्नुहुन्न नि। त्यतातिर उत्तरतिर चिन छ, दक्षिणतिर दक्षिण पूर्व र पश्चिमतिर इन्डिया छ। तपाईँले इन्कार, उनीहरूको इन्ट्रेस्ट त छ नि त, उनीहरूको प्रभाव क्षेत्रभित्र हामी पर्छौँ, उनीहरूको पनि प्रभाव क्षेत्र पर्छौँ, के अरे दक्षिणको प्रभाव क्षेत्रभित्र पनि पर्छौँ। यो प्रभाव क्षेत्रलाई, यो प्रभावलाई चाहिँ ब्यालेन्स गरेर सन्तुलित ढङ्गले अगाडि बढ्नु न हो हाम्रो। त्यो पृथ्वीनारायण शाहले पनि पहिले भनिसकेको कुरा हो नि। हामी त्यस्तै अवस्थामा, त्यस्तै अवस्थितिमा, त्यस्तै जियोपोलिटिकल, त्यही भू राजनीतिमा पर्छौँ क्या। हामीले यो बदल्न सक्दैन, यसलाई बोकेर लगेर
यो भूराजनीतिको प्रभावको कुरा गर्दा जति सहज रूपमा यो चिनले भनिदिएको छ नि, चिन एउटा कम्युनिस्ट मुलुक भयो अनि यहाँ कम्युनिस्टहरूलाई मिलाउने उसको चाहना हो, त्यही भएर भन्ने यो सहज रूपमा बाहिर सतही रूपमा त्यो मात्रै हो या यसमा त रहको कुरा पनि जोडिएको छ कि?
मिलाउने चाहना किन? एउटा कुरा सुन्नुहोस् न, एउटा कुरा के छ भन्दाखेरि मिलाउने चाहना किन हुँदैन भनेको, मिलाउने चाहना हुँदैन भने किन इन्कार गर्नुहुन्छ तपाईँ? अब यसो कम्युनिस्टहरू भनेको संसारभरि कम्युनिस्टहरू कहाँ हामी एउटै हौँ भन्नुहुन्छ नि sir.
शक्ति त्यो हो कि होइन?
Workers of the world unite भन्छ नि। उनीहरूको त साँच्चै भन्दाखेरि देश पनि हुँदैन नि,
संसारभरिका मजदुरहरू हामी एक हौँ, संसार नै देश हो।
संसारै देश हो नि, विश्व नै हो नि। उनीहरूको त एक प्रकारले भन्दाखेरि वैश्विक परिवारकै कुरा गर्छन् नि उनीहरू। त्यहाँ पनि सर्वहाराहरूको शासनको कुरा गर्छन्, बुर्जुवाहरूलाई चाहिँ पाखा पारेर सर्वहाराहरूले शासन गर्ने भन्छन्। कति सर्वहारा छन् आफ्नै ठाउँमा छ त, किन गर्दैनन् भनेको, किन एकजुट गराउन खोज्दैनन् कम्युनिस्टहरूलाई? क्युबाका कम्युनिस्टलाई पनि एकजुट गराउन खोज्छन्। सुन्नुहोस्, यदि केही त्यहाँ टुटफुट भयो भने इन्डियाका कम्युनिस्टलाई पनि एकजुट बनाउन खोज्छन्, चाइनिज कम्युनिस्टलाई पनि खोज्छन्, रसियन कम्युनिस्टलाई पनि खोज्छन्, संसारभरिका कम्युनिस्टले कम्युनिस्टहरूलाई एक बनाउन खोज्छन्।
त्यसो भए हामी कहाँ अहिले कम्युनिस्ट विरोधी शक्तिहरू जो नेपालमा प्रजातान्त्रिक शक्तिको उदय चाहन्छन्, त्यो गठबन्धन चाहन्छन्, उनीहरू कमजोर भएका हुन्?
हो, एकदमै हो। यो जुन नेपालको अहिलेको जुन पोलिटिकल नेरेटिभ भन्छ नि, राजनीतिक कथ्य नेरेटिभ भन्छ नि, त्यो चाहिँ नि कम्युनिस्ट नेरेटिभ नै हो। नेपालमा अहिले डेमोक्रेटिक, लिबरल डेमोक्रेटिक भनौँ, लिबरल डेमोक्रेटिक नेरेटिभ एकदमै कमजोर, एकदमै फितलो भएर गएको पक्का।
उदार प्रजातान्त्रिक कारण
कारण के हो भन्दाखेरि त्यसको लागि नेरेटिभमा केन्द्रित भएर काम नगरेको कारणले गर्दा बौद्धिक ग्याप अहिले बहुत ठुलो छ क्या। यो विशेष गरेर लोकतान्त्रिक पक्षमा, लोकतान्त्रिक जसलाई भनिन्छ त्यो पक्षमा अहिले जुन प्राज्ञिक र बौद्धिक जुन ग्याप हुन्छ नि, रिक्तता अत्यन्तै फराकिलो भएर गएको छ। त्यो कनेक्सन छैन। पोलिटिक्स र बौद्धिक प्राज्ञिकको बिचमा कुनै पनि किसिमको सार्थक संवाद छैन अहिले।
अब हामी कहाँ प्रजातान्त्रिक शक्ति भनौँ या लोकतान्त्रिक शक्तिको नेतृत्व गर्ने भनेको नेपाली काङ्ग्रेसले मानिन्छ। तर पछिल्लो केही वर्ष यतादेखि नेपाली काङ्ग्रेसलाई त यो प्रजातन्त्रको मुकुन्डो लगाएको, तर यो अर्को वाम शक्ति हो पनि भनिन्छ। स्वयं तपाईँले पनि थुप्रै पटक कटाक्ष गर्नुभएको छ कम्युनिस्ट काङ्ग्रेस भनेर, होइन? कसरी हेर्नुहुन्छ त अब?
कटाक्षको कुरा भन्दा पनि एउटा कुरा छ, जस्तै अझ गहिरो गरी प्राज्ञिक कुरा गर्दाखेरि चाहिँ के छ भने नेपाली कङ्ग्रेसका तिनवटा कुरा भन्छ नेपाली कङ्ग्रेसले। राष्ट्रियता उसको ब्यानरमा भन्ने कुरालाई त्योबाट हामीले व्याख्या गर्नुपर्छ, अनि त्यहाँबाट लिटरेचरमा साहित्यमा जानुपर्छ क्या। राष्ट्रियता, लोकतन्त्र र समाजवाद भन्छ है। समाजवाद भनेको र साम्यवाद भनेको परस्पर दाजुभाइ नै हुन्, एउटै हुन्। उनीहरूको स्कुलिङ एउटै हो। मलाई एउटा साथीले सोधेको थियो, यसलाई अलिकति यो प्राज्ञिक कुरा हुन्छ, एउटा साथीले सोधेको थियो सोसलिस्ट र कम्युनिस्टमा के फरक छ? राजनैतिक स्वतन्त्रतालाई मान्ने कम्युनिस्ट भनेको सोसलिस्ट हो। इकोनोमिक प्रोग्राम एउटै हो, आर्थिक कार्यक्रम दुवैको एउटै हो। समाजवाद भनिसकेपछि दुवैको आर्थिक कार्यक्रम एउटै हो। राजनैतिक स्वतन्त्रतालाई नमान्ने सोसलिस्ट भनेको चाहिँ को हो भन्दा कम्युनिस्ट हो। राजनैतिक स्वतन्त्रतालाई मान्ने कम्युनिस्ट भनेको सोसलिस्ट हो, राजनैतिक स्वतन्त्रता नमान्ने सोसलिस्ट भनेको कम्युनिस्ट हो। त्यही भएर सोसलिस्ट र कम्युनिस्ट एकदमै फरक चिन्तन, फरक विचारधारा होइन, एउटै विचारधाराका दुईटा हाँगाहरू। त्यहाँ अलिकति राजनैतिक स्वतन्त्रताको जुन कम्पोनेन्ट छ त्यो कम्पोनेन्ट भएको कारणले गर्दा सोसलिस्टहरू अलिकति माइल्ड, अलिकति नरम देखिन्छन्। त्यहाँ अलिकति उनीहरूलाई होइन स्वतन्त्रता हरणै गर्दाखेरि लाजै लागिहाल्छ कि अलिकति लज्जाबोध हुन्छ उनीहरूलाई। अब कम्युनिस्टहरूलाई चाहिँ स्वतन्त्रता हरण गर्दाखेरि पनि त्यति लज्जाबोध हुँदैन।
तर काङ्ग्रेस पनि त्यही बाटोमा गयो नि त पछिल्लो केही वर्ष यतादेखि त।
गएन त कसले भन्छ त? मैले भनिरहेको छु त, तपाईँको अहिले जुन दुर्गति भइरहेछ, आफ्नो आइडेन्टिटी, आफ्नो पहिचान, आफ्नो शुद्धता कायम नराखेकोले गर्दाखेरि काङ्ग्रेसले यो दिन भोग्नु पर्दैछ।
तर काङ्ग्रेस जसरी अब यो गठबन्धनबाट मुक्त भयो, अबलाई सुध्रिने अवसर सिर्जना भयो कि?
अवसर त कतिचोटि आयो नि, अवसर मात्रै आएर हुन्छ।
समस्या केमा हो त? नेतृत्वमा?
चलन संसारमा के छ भने, विश्वमै चलन के हो भने, घर बिग्रियो भने के भनिन्छ? घरको प्रमुख गलत छ भनिन्छ नि त नि। पहिलो आरोप, पहिलो आक्षेप कसलाई लाग्छ? घरका अरू सदस्यलाई लाग्छ? लाग्दैन नि।
मूल व्यक्ति जो हो त्यसैलाई लाग्छ।
मूल व्यक्ति त्यसैलाई लाग्छ। त्यो भएर नेतृत्व भन्नु परेन त। मैले नामै नलिई पनि त नेतृत्व त भन्नु परिहाल्यो नि। नेतृत्वले यसको जिम्मेवारी त लिनु पर्यो।
नै नेतृत्वलाई त्यतिकै दोष मात्रै लगाइदिने हो कि साँच्चै नै नेतृत्व खराब छ, त्यो पनि बुझ्नु पर्यो नि। कहिलेकाहीँ घरका अन्य सदस्यहरू खराब हुन्छन्, अन्य सदस्य खराब भएका कारण राम्रो हुँदा हुँदै पनि नेतृत्वले तिनीहरूलाई अनुशासनमा राख्न सकेको हुँदैन।
यसो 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 यो कस्तो हुन्छ
छोराछोरी दुर्व्यसनी भइदिएका छन्, गर्ने के नेतृत्वले?
अरे बा। अनि त्यो दुर्व्यसनी बनाउने को त? दुर्व्यसनी बनाउने वा परिवेश तयार गरिदिने, वातावरण तयार गरिदिने चाहिँ को त?
होइन, उसले लागु पदार्थ ल्याएर आफ्नो छोराछोरीलाई दिएको होइन नि, समाजमा जान्छन्, त्यसो भए समाजलाई पनि दोष जाला, साथी सङ्गतमा दोष जाला।
अब त्यसो भन्छ उसलाई त्यो त्यसप्रतिको परिवारमा त्यो अनुशासन, त्यो किसिमको संस्कार नदिएको कारणले गर्दा हुन्छ। संस्कार दिने भनेको के हो? बाबुआमाले दिने हो एक है। संस्कार दिने भनेको कसलाई हो? फटाहा भएर गयो भने कुनै अपवादवश कोही मान्छे फटाहा भएर जाने एउटा कुरा हुन्छ, तर सबै फटाहा भएर जान्छ भने त त्यसमा त दोष के हुन्छ भने मातापिताको प्यारेन्ट्स के हुन्छ नि त।
मातापिताको दोष हुन्छ, तर कतिपय अवस्थामा उसका साथी सङ्गत हुन्छन्, बाहिरका मान्छेहरू हुन्छन्, कतिपयले उसलाई सिकाइदिन्छन्, त्यो मातापिताको भन्दा बाहिर हुन्छ।
त्यसो भने त होइन, त्यसो भने त होइन। त्यो तपाईँ यो बहस चाहिँ के छ भन्दा, यो बहस कस्तो बहस हो भन्दा बिग्रियो त्यो, त्यसको त्यो मान्छेको जिम्मेवारी नै छैन, त्यस्तो कहीँ हुन्छ?
होइन, नेतृत्वलाई जिम्मेवारी हुनुपर्छ, तर 100% दोष दिने बाटोमा हामी गयौँ भने शुद्धिकरण कसरी हुन्छ?
कसलाई दोष दिँदै हिँड्ने, कसलाई दोष दिँदै हिँड्ने, दोष त कसलाई दिन्छ भन्दाखेरि एकैछिन म तपाईँलाई एउटा उदाहरण दिन्छु। हिन्दुस्तानले अहिले राम्रो काम गरिरहेछ, सबैले प्रशंसा गरिरहेका छन्। यसको श्रेय कसले लिन्छ? यसको श्रेय कसले पाउँछ?
अहिले त प्रधानमन्त्री नरेन्द्र मोदीले लिनुहुन्छ नि।
हो, प्रधानमन्त्री नरेन्द्र मोदी। त्यहाँ अरू मन्त्री को को छन्, पार्टीका चाहिँ प्रमुखहरू को को छन्, कसैलाई ख्याल गर्छ? गर्दैन नि। त्यसको मतलब छैन नि धेरै। किनभने सरकारको, हामीले बाहिरबाट हेर्दा त सरकारको पर्फर्मेन्सलाई हेर्छौँ। पार्टी बिग्रियो भने पनि, पार्टी र सरकार बिचको सम्बन्ध बिग्रियो भने पनि प्रधानमन्त्री र, किनभने एउटै पार्टीको सरकार छ नि त, त्यही पार्टीको सरकार
ठिक हो, एउटा खेल जित्यो भने त्यो कप्तानले जस पाउँछ, खेल हार्यो भने गाली पनि कप्तानले नै पाउँछ।
हो। अनि त्यो टिम म्यानेजमेन्ट गर्न नसकेको कारणले गर्दा, टिमलाई मजाले अभिमुखीकरण गर्न नसकेको कारणले गर्दाखेरि खेल हार्यो भनेर कप्तानले दोष लिनुपर्ने हुन्छ। अब यहाँ
अब आजको यो परिस्थितिमा नेपाली काङ्ग्रेस सत्ताबाट विमुख भइसकेपछि जुन प्रकारको उसको रोदन र आक्रोश दुइटै देखिन्छ। रोदन पनि छ, पीडा छ काङ्ग्रेसलाई, सत्ता गुमेको छ प्रदेशदेखि केन्द्रसम्म, र आक्रोश पनि छ र बदलाको मुडमा पनि काङ्ग्रेस देखिन्छ। अझ सभापति शेरबहादुर देउवा, यसको प्रभाव के पर्न सक्छ?
यसो सत्ता विमुख हुनु परेको, सत्ताबाट हुनु परेको, बदलाको मुडमा हुनु परेको भनेको ती हाम्रा अनुमानहरू हुन्, हामीले गरेका अनुमानहरू हुन्।
उनको एक्सनले पनि देखाउँछ नि
ठिक छ त, त्यो सक्रियता हुन पनि हुनसक्छ, बदलाको मुड नभएर अब के छ भने साँच्चै नै पऱ्यो नि त, हामीलाई च्यालेन्जै आइपऱ्यो, हामीलाई चाहिँ अब चुनौती नै आइपऱ्यो भनेर सक्रिय भएको पनि हुनसक्छ, अथवा त्यो आक्रोशले चाहिँ सक्रियतातिर लगेको पनि हुनसक्छ। त्यसले मलाई लाग्छ उहाँहरूको पार्टीलाई फाइदा नै गर्छ, राम्रै गर्छ जस्तो लाग्छ। जुन गतिविधि उहाँहरूबाट
देशको राजनीतिलाई, प्रचण्डलाई, यो नयाँ गठबन्धनलाई के असर गर्दैन?
प्रचण्डलाई असर गरोस् भनेरै गर्नुहुन्छ नि उहाँले, असर नगरोस् भनेर गर्नुहुन्छ र भर्खर छोडेर भएको छुट्टै भएको।
सफल हुन्छ त काङ्ग्रेसको एक्सर्साइज अथवा भनौँ देउबाको एक्सर्साइज?
हेर्नुहोस्, अब तपाईँको के छ भन्दाखेरि दुई तिनवटा सम्भावनाहरू छन्। म सिधै भन्छु यो कुरा, दुई तिनवटा के सम्भावनाहरू छन् भने देश मध्यावधिमा जाने सम्भावना पनि त्यत्तिकै छ। यदि फेरि यो गठबन्धनमा कुनै टुटफुट आयो भने र टुटफुट आउने सम्भावना धेरै छ। फेरि पनि अघि पनि मैले तपाईँलाई भनिसकेँ, यसको सैद्धान्तिक पक्षबाट मैले कुरा भनिसकेँ।
1-1.5 महिना नै भनिरहनु भएको थियो।
एक डेढ महिनामा फुटिहाल्छ भनेको होइन, मैले पहिला 10 महिना अगाडि अथवा 4-5 महिना अगाडि कहिले भनेको थिएँ, तर के छ भन्दाखेरि अहिले आएर परिणाम आयो नि त। त्यस्तो त्यो परिणाम कहिले आउँछ? 84 अगाडि नै आउन सक्छ, अथवा 84मा मलाई लाग्छ 84सम्ममा धेरै उथलपुथल नेपालमा हुन्छ, किनभने उहाँ स्वयंले पनि भनिसक्नु भएको छ नि त, प्रधानमन्त्री स्वयंले पनि भनिसक्नु भएको छ। उहाँले त कहाँसम्म भन्नुभएको छ भने म बाँचुन्जेल भन्नुभएको छ, बाँचुन्जेल यहाँ उथलपुथल भइरहन्छ भन्नु उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ बाँचुन्जेलसम्म त उथलपुथल भइरहने कुरालाई
होइन, कतिपय कुरा आवेगमा भनिएका हुन्छन्, तिनलाई अब यसले यसै नै गर्छ भनेर उनले आफ्नो रुटिनमा त राख्दैनन् नि, दुई दुई महिनामा तिन तिन महिनामा समीकरण बदल्ने।
यस्तो हुन्छ कि यस्तो हुन्छ कि यस्तो हुन्छ। तपाईँको यहाँ समस्या नै यही हो क्या, आवेश आवेग। त्यहाँ बस्ने मान्छेले आवेश र आवेगलाई नियन्त्रण गरेर गर्नुपर्छ क्या। अनि अर्को एउटा कुरा एकाउन्टेबिलिटी भन्ने हुन्छ। तिनवटा कुरा हुन्छ हेर्नुहोस्, राज्य सञ्चालनमा स्थिरता हुन्छ कि हुँदैन भन्ने कुरा राजनीति शास्त्रका तिनवटा गजबका सिद्धान्तहरू छन् है। यसले स्टेबिलिटी दिन्छ कि दिँदैन, यसले स्थायित्व दिन्छ कि दिँदैन, वा स्थायित्व दिन्छ वा दिँदैन भन्ने कुराका मा जान्ने कुरा तिनवटा कुरा जान्नुपर्छ। राज्य, राज्यका संस्थाहरू र उत्तरदायित्व, तिनवटा कुरा। राज्यलाई केले प्रतिनिधित्व गर्छ, राज्य सञ्चालन केले गर्छ, संस्थाहरूले गर्छन्। संस्थामा कसको प्रतिनिधित्व भएको हुन्छ? संस्थामा प्रतिनिधित्व जनताको प्रतिनिधिहरूको, जनताले चुनेर लोकतन्त्रमा पठाएका प्रतिनिधिहरूको हुन्छ। ती प्रतिनिधिहरूले हिजो मत माग्दाखेरि के बाचा गरेका थिए, त्यो कुरा रेकर्डेड हुन्छ क्या। त्यो सम्झे होला होइन, त्यो इरेज भएर जाँदैन हेर्नुहोस्, त्यो स्मृतिमा रहन्छ क्या। मान्छेले तात्कालिक लाभका लागि बिर्सिँदा हुन्छ, तर त्यो स्मृतिमा चाहिँ रहन्छ, इतिहासको स्मृतिमा रहन्छ। र मानिसको जुन भित्री जुन चेतनाको जुन स्मृति छ नि, चैतन्य भन्छ नि त्यसलाई, त्यसको स्मृतिमा रहन्छ। लोकतन्त्र चाहिँ यस हिसाबले भन्दाखेरि चाहिँ अलिक आध्यात्मिक पनि हो, केवल भौतिक मात्रै होइन, यो मनुष्यको चेतनाभित्र रहन्छ क्या त्यो।
अध्यात्म र भौतिकता दुवैले संसार चल्ने हो। तर मलाई अघि नै चासो लागेको
हो सुन्नुहोस्, मैले एउटा कुरा के छ भने हिजो के बाचा गरेको थियो त्यो गठबन्धनका पक्षमा म जस्ता मान्छे थिएन। नेपाली कङ्ग्रेस र माओवादीको बिचमा गठबन्धन गरेर चुनावमा जानुहुन्छ भन्ने पक्षमा म थिइनँ, तर उहाँहरूले गठबन्धन त गर्नुभयो नि त, गठबन्धन गरेर परिणाम पनि ल्याउनु भयो। त्यो चुनावभन्दा अगाडि गरेको जुन गठबन्धन छ त्यो गठबन्धन तोड्नु हुँदैन, त्यो गठबन्धन तोड्नु हुँदैन। जस्तो 74 अगाडि गठबन्धन गर्नुभएको छ नि उहाँहरूले, एमाले र माओवादीको पछि पार्टी पनि एकीकरण गर्नु, त्यो गठबन्धन तोड्नु हुँदैन थियो। त्यसले गर्दा यो देशमा धेरै व्यथितिहरू आए।
अबको सम्भावना जस्तो यहाँले मुलुक मध्यावधिमा जाँदैछ र नयाँ गठबन्धनमा पनि केही खटपट हुन सक्छ, प्रधानमन्त्री स्वयंले उथलपुथल गर्छु भन्नुभएको छ भनेर जो कुरा आएको छ, दुई तिनवटा फ्याक्टर यहाँले चाहिँ विश्लेषण गरिदिनु पर्यो। प्रधानमन्त्रीले अब गर्न सक्ने उथलपुथल के हुन सक्छ? दोस्रो, उथलपुथल गर्ने पात्र प्रचण्ड मात्रै हुन् कि नयाँ गठबन्धनमा अरू कसैले पनि उथलपुथल गर्न सक्छ? र मध्यावधिको कुरा चाहिँ कहिलेसम्म हो?
त्यो चाहिँ तपाईँलाई एउटा म अनुरोध के गर्छु भने यो प्रचण्डजीलाई नै बोलाएर एकचोटि यस्तो संवाद गर्नुहोस् क्या। तपाईँले साँच्चै नै कस्तो खालको उथलपुथल गर्ने हो, त्यसमा बडो जिज्ञासु छन् मानिसहरू भनेर।
ठिक छ, उहाँलाई सोध्नुपर्ने चिज उहाँलाई सोधौँला, अहिले तपाईँलाई सोधिरहेको छु।
होइन, उहाँको मनमा केही होला नि त, त्यो कारणले गर्दा उथलपुथल गर्छु। मैले त बाह्य कारणहरूलाई हेर्ने हो, उहाँको चालचलन, उहाँले गर्नुभएका एक्सनहरूलाई हेरेर उथलपुथलको कुरा गर्ने हो।
त्यो त के हुन सक्छ त्यो?
हेर्नुहोस्, तपाईँको यति धेरै इगो लिएर बसेका मान्छेहरू छन् कि, यति धेरै अहङ्कार र इगो छ। केपी ओलीमा त्यतिकै अहङ्कार र इगो छ, उसमा छ, माधव नेपालमा छ, प्रचण्डमा छ है। तिनवटा इगोहरू एकै ठाउँमा बसेको ठाउँमा यो तिनवटा फोर्सेसहरू पनि फिजिक्समै पनि तिनवटा फोर्सेसहरू एकै ठाउँमा बस्यो भने त्यो पनि एकदम सक्रिय फोर्सेसहरू मुभ गर्दैन अरे क्या, होइन?
That is one kind of collision हो, त्यसले त डिफ्रेन्ट एनर्जीहरू प्रडक्सन गर्छ नि।
कोलिसन हुन्छ होइन, अनि हो त्यसले चाहिँ अगाडि लिएर जाँदैन अरे क्या, त्यो ती कोलिसन हुन थाल्छ। त्यो भएपछि के हुन्छ भने त्यहाँभन्दा बाहिरकोले अवसर पनि पाउन थाल्छ। तपाईँलाई म एउटा गजबको कुरा के भन्छु भने यो स्थिति कहाँबाट बिग्रियो भने जब चाहिँ केपी ओलीलाई प्रधानमन्त्री बनाएको थियो, कुन कुन सहमति अन्तर्गत बनाएको थियो, कसरी बनाएको थियो, जब त्यो गठबन्धन उहाँहरूको टुटेर पार्टी एकीकरण गर्नुभयो, पार्टी एकीकरण पनि के छ भन्दाखेरि फलिफाप भएन। र त्यो बेलामा जुन उथलपुथल गराउनु भयो नि, त्यसले गर्दाखेरि देशको जुन स्वाभाविक प्रक्रिया छ त्यो बिथोलियो के, र त्यो बिथोलिएको बिथोलिए जान्छ। अब
अब के छ भने यो उथलपुथल प्रचण्डले गर्दैनन्, उनको उथलपुथल गर्ने क्रम सकियो, अब उथलपुथल गर्छन् ओलीले, र त्यो उथलपुथल ओलीले गर्ने हो र उनी अब देउबासँग मिलेर अर्को नयाँ समीकरण बनाउने अथवा उथलपुथलको अवस्था सिर्जना गर्ने त्यो आङ्कलन गरिँदैछ। यसमा कति सत्यता भेट्नुहुन्छ?
यहाँ कुनै पनि कुरामा असत्यता छैन र कुनै पनि कुरामा सत्यता छैन। यो आगोका फुलहरू हुन्, आगोका फुलहरू होइनन्।
ईश्वर बल्लभको कविता
ईश्वर बल्लभको कविता
लाग्दैन यहाँलाई प्रचण्डको उथलपुथल गर्ने क्रम सकियो? अब उथलपुथल ओलीले गर्छन्,
यस्तो भएको छ अहिले। अहिले एउटा कुरा के छ भने एउटा किताबमा
उनले पालेर राख्लान् न, शिरमा राखेर बस्लान् प्रचण्ड र माधव नेपाललाई। हिजोको तिक्ततापूर्ण त्यो इतिहास हामीले बिर्सेका छौँ र आज जतिसुकै उहाँले प्रयास गरून् न।
मैले भने त त्यही त्यो सम्भावना एक डेढ महिना मात्रै पर्खिनुहोस् न भनिसकेँ त मैले अगाडि नै। त्यो सम्भावना त कहाँबाट कसले प्रारम्भ गर्छ त्यो गौण कुरा हो, त्यो महत्त्वपूर्ण कुरा होइन। त्यो प्रचण्डले स्वयं पनि गर्न सक्नुहुन्छ, माधव नेपालबाट हुनसक्छ, रवि लामिछानेबाट हुनसक्छ, के अरे उसबाट हुन उपेन्द्र यादवबाट हुनसक्छ, केपी ओलीबाट हुनसक्छ।
उपेन्द्र यादव,
अब सबैभन्दा ठुलो पार्टी त्यहाँको केपी ओलीको पार्टी भएको कारणले गर्दा केपी ओलीप्रति धेरैका आँखा होलान्, केपी ओलीले उथलपुथल प्रारम्भ गर्छन् भनेर त्यो नहुन पनि सक्छ, त्यस्तो पनि नहुन सक्छ, अरू कसैले उथलपुथल प्रारम्भ पनि गर्न सक्छ। तर के छ भने यो स्थायित्वको ग्यारेन्टी होइन। तपाईँले यति कुरा चाहिँ लेखेर राख्नुहोस्। अस्तिको पनि यो स्थायित्वको ग्यारेन्टी थिएन। तपाईँले देखिसक्नुभयो त्यो तेस्रो सरकार हो नि यो त, 79को चुनावपछिको तेस्रो सरकार हो नि यो त। केन्द्रीय सरकारमा प्रादेशिक सरकारमा तलमाथि हुनु एउटा कुरा हो, तर के छ भन्दा केन्द्रीय सरकारमा एक वर्षभित्र, एक वर्षको कालावधिभित्र यत्रो ठुलो उथलपुथल, तीन पटक सरकार परिवर्तन हुनु, त्यो सरकार परिवर्तन हुँदाखेरि त्यही व्यक्ति दोहोरिरहनु, तीन पटक सरकार परिवर्तन, सरकार बनेको छ तर तिनै पटक एउटै मान्छे प्रधानमन्त्री छ र पहिलाकोलाई दोष लगाएर अर्कोसित गएको छ, अर्कालाई दोष लगाएर फेरि पुरानोसित फर्केको छ।
तपाईँले देखेको परिदृश्य के हो? जस्तो एक डेढ महिनापछि उथलपुथलको जो यहाँले अनुमान अथवा विश्लेषण गर्नुभएको छ, त्यो परिदृश्य के हो? के हुन्छ त्यसपछि?
मैले तपाईँलाई भने त सभावस्तु प्रवर्तते, हामीले यहाँ कहाँ कुरामा केन्द्रित भएर गरिरहेको छैन, म डेटाहरूमा गएर गरिरहेको छैन क्या।
बुझेँ,
यो अर्थतन्त्रका डेटाहरू, उसको डेटाहरू।
सम्भावित परिदृश्य हुन्छ नि,
सम्भावित परिदृश्य के हो भन्नुहुन्छ भने यो कसै कसै मान्छेलाई कस्तो लाग्छ भने यो कृष्ण मल्ल भन्ने मान्छे यहाँ बसिया छ, त्यस्तै म हुन पाए हुन्थ्यो, एकैछिन त्यस्तै म हुन पाए हुन्थ्यो भनेर अर्कोले पनि गरिराखेको छ क्या। यसलाई चाहिँ यहाँबाट विस्थापित गरेर अनि त्यो ठाउँमा म बस्न पाए हुन्थ्यो भन्ने प्रवृत्तिहरू यदि वरपर छन् भने तपाईँ यहाँ सुरक्षित बस्नै सक्नुहुन्छ। त्यस पछाडि तपाईँ के गर्न लाग्नुहुन्छ भने आफ्नो सुरक्षामा तपाईँको ध्यान केन्द्रित हुन्छ, कामतिर तपाईँको ध्यान हुँदैन, यो इन्टरभ्यू लिनतिर ध्यान हुँदैन, यो कुर्सीको सुरक्षातिर तपाईँ लाग्नुहुन्छ। नेपालमा बन्ने प्रधानमन्त्रीको हालत त्यही हुन्छ,
जो कुर्सीमा पुग्यो उसलाई अन्त ध्यान छैन, म कुर्सीमा कसरी अडिरहँ।
कतिखेर निकाल्छ निकाल्छ, अन्त ध्यान हुँदैन, यसमा कसरी अडिरहनु। मैले यो केवल प्रचण्डलाई लागू हुने कुरा होइन, कृष्ण मल्ललाई पनि लागू हुन्छ।
अवश्य यो त युनिट युनिटमा हरेक अंश अंश साना साना ठाउँमा पनि लागू हुन्छ। अब एउटा अर्को उथलपुथलको कुरो के छ भने यो जति राजनीतिक गतिविधि अहिले हामी देखिरहेका छौँ, यो सम्पूर्ण कुरा अहिलेको यो राजनीतिक व्यवस्था, संविधान, यो गणतन्त्रलाई बदनाम गर्नको निम्ति र यसलाई असफल तुल्याउनको निम्ति हो र यो सबै कुरा राज संस्था र हिन्दुत्व ल्याउनको निम्ति गृह कार्य भइरहेको छ। यो कुरामा पनि विश्वास गर्नेहरू प्रशस्त छन् र यसमा लागिरहेका शक्तिहरू पनि थुप्रै देखिन्छन्। कति सम्भावना छ
म तपाईँलाई एउटा कुरा के भन्छु भने नेपालको हिन्दुत्वको जुन मुभमेन्ट छ त्यो पूर्व राजासँग जोडेर यसलाई सफल गराउँछु भन्छन् भने त्यो असम्भव हो, त्यो हुँदैन, त्यो हुँदैन। त्यसलाई अतीतको पानामा फालिदिएर,
राज संस्थालाई?
त्यसलाई अतीतको पानामा फालिदिएर हिन्दुत्वको मुभमेन्टलाई मात्रै अगाडि बढायो भने केही हदसम्म नेपाली राजनीतिको अथवा नेपाली समाजको उसलाई प्रतिनिधित्व गर्नेहरू संसदमा जान्छन् र उनीहरूले आफ्नो एजेन्डालाई अगाडि बढाउन कुनै न कुनै किसिमको सक्रियताको अवसर प्राप्त गर्छन्। मलाई यस्तो लाग्दैन मलाई यस्तो लाग्दैन कि जुन एकदम व्यापक भयङ्कर परिवर्तन भइहाल्छ भन्ने मलाई लाग्दैन। अघि पनि मैले तपाईँलाई भने पोलिटिकल न्यारेटिभको धेरै ठुलो महत्त्व हुन्छ। नेपालको पोलिटिकल न्यारेटिभ भनेको आजसम्मको 7 साल, विशेष गरेर 7 सालदेखिकै पोलिटिकल न्यारेटिभ र त्यसमा पनि यो 46 सालदेखिको पोलिटिकल न्यारेटिभ भनेको मेनली डोमिनेट कसले गरेको छ भन्दा, यसको कसको अधीनमा छ यो भन्दा यो चाहिँ कम्युनिस्टहरूको न्यारेटिभ, उनीहरूको वर्चस्व छ न्यारेटिभ खडा गर्नमा। वामपन्थी न्यारेटिभ छ, डेमोक्रेटिक न्यारेटिभ यसलाई पछ्याउँदै पछ्याउँदै गएको छ। डेमोक्रेटिक सिस्टम हो नि, हामीहरू हाम्रो सिस्टममा कम्युनिस्टहरूलाई ल्याइदियौँ।
अनि वामहरूको वर्चस्व भएको मुलुकमा हिन्दुत्वको पुनर्स्थापना हुन्छ?
त्यो के हुन्छ भने यस्तो हुन्छ, त्यसको ठ्याक्कै अपोजिट बढी हुन्छ क्या। जहिले पनि के हुन्छ भने एक्सट्रिम एक्सट्रिम हुन्छ क्या, दुईवटा एक्सट्रिमहरू सक्रिय हुन्छन्। त्यो एक्सट्रिमिजमलाई साँगुरो बनाउँदै बनाउँदै ल्याउने भनेको चाहिँ के थियो भने एकैछिनमा यो कुरा मैले बारम्बार भनेको छु, साँगुरो बनाउँदै ल्याउने कुरा चाहिँ के थियो भने त्यो एक्सट्रिमिजमतिर जान नदिनको लागि चाहिँ धर्मको कुरा गर्दाखेरि चाहिँ संविधानमा निरपेक्ष सापेक्ष लेख्नु हुँदैन थियो। संविधान यस विषयमा मौन बस्नु पर्थ्यो। उपासनाको स्वतन्त्रता लेखेर आस्थाको, विश्वासको, उपासनाको स्वतन्त्रता लेखेर यो धर्मको नाम नलिकन धर्मनिरपेक्ष सापेक्ष लेख्नु हुँदैन थियो। यसले गर्दा के हो भने धर्मनिरपेक्ष लेखेकोले गर्दा नेपालको एउटा बहुसङ्ख्यक समाज यसमा न प्रतिक्रियामा आयो, रियाक्सनमा आयो। यो अहिले जे भइरहेको छ त्यो रियाक्सन हो।
यस निष्कर्षमा यहाँले भने जस्तो राज संस्था पुनर्स्थापित हुने सम्भावना छैन।
त्यसले
हिन्दुत्वलाई यदि हामी सिङ्गल एजेन्डाका रूपमा अघि बढाउँछौँ भने त्यो पुनर्स्थापित हुन्छ।
त्यो पुनर्स्थापना भन्दा पनि त्यसले एउटा पोलिटिकल कन्स्टिट्युएन्सी भन्छ क्या, राजनीतिक समष्टि निर्माण गर्छ, पोलिटिकल कन्स्टिट्युएन्सी बन्छ, त्यसको राम्रो पोलिटिकल कन्स्टिट्युएन्सी बन्छ। तर
वामहरूले पनि स्वीकार गर्छन्,
होइन, वामहरूको त आफ्नो एउटा कित्ता छँदैछ नि, त्यसलाई तपाईँले छोडिदिनुहोस्, किन यो हिन्दुत्वमा ल्याएर जोड्नुहुन्छ? हिन्दुत्वको कित्ता फरक हुन्छ, हिन्दुत्वको कित्ता फरक हुन्छ। इन्डियामा पनि तपाईँ देखिराख्नु भएको छ, हिन्दुत्वको कित्ता फरक हुन्छ, वामहरूको कित्ता फरक हुन्छ। त्यसमा अरू पनि हुन्छन्, अझ न्युट्रलहरू पनि हुन्छन्, अझ तटस्थहरू पनि हुन्छन्, जो सेन्ट्रिस्टहरू हुन्छन् तिनीहरू पनि हुन्छन्। त्यो भएर
वाम हुँदैमा हिन्दू विरोधी हुनुपर्छ भन्ने पनि छैन।
त्यो सिद्धान्त त कम्युनिस्टले आफूलाई धर्म पनि मान्छु अथवा उपासनाहरू पनि मान्छु भन्न मिल्दैन। मैले यहाँ एउटा प्राज्ञिक विमर्श गरिरहँदाखेरि कम्युनिस्टहरूले ईश्वर मान्नुपर्छ भनेर मैले भन्न मिल्दैन। म कम्युनिस्ट होइन, म ईश्वर मान्छु। तर जो कम्युनिस्ट हो त्यसले त्यही त्यो सिद्धान्त त नास्तिक सिद्धान्त हो नि, सिद्धान्त त नास्तिक दर्शन हो।
कम्युनिस्ट भनेकै नास्तिक हो।
त्यो दर्शन मान्दैन, कम्युनिस्ट पनि हुँ भन्छ भने त, कम्युनिस्ट पनि हुँ भन्छ भने त के गर्नु त त्यसलाई? अनि आस्तिक हुँ ईश्वर मान्दिनँ भन्नु मिल्छ? आस्तिक हुँ ईश्वर मान्दिनँ भन्नु मिल्दैन। नास्तिक हुँ ईश्वर मान्छु भन्नु कसरी मिल्छ? मिल्दैन नि।
अवश्य, ठिक छ। अब थुप्रै कुराको यहाँले विचार विमर्श जे भइरहेको छ मुलुकमा त्यस सम्बन्धी आफ्नो दृष्टिकोण प्रस्तुत गरिदिनु भयो, समय दिनुभयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।